नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, बंगलादेशमा आरक्षणको विषयलाई लिएर सतहमा देखिएको विद्यार्थी आन्दोलनको बलमा प्रधानमन्त्री शेख हसिना पद नै त्यागेर भारतमा शरण लिनुपर्ने परिस्थिति बन्यो। हसिना सरकारले समयमै विद्यार्थी आन्दोलनलाई सम्बोधन गर्न अनिच्छा प्रकट गर्दाको नतिजा स्वरूप 2/3 बहुमतको सरकार मात्रै ढलेन, सरकारको नेतृत्वकर्ताले देश नै छाडेर भाग्नुपर्ने अवस्था आयो। बंगलादेशको यो उलटफेरमाथि नेपालमा समेत विभिन्न चर्चा परिचर्चा हुन थालेका छन्। राजनीतिले बढाएको चरम निराशाका कारण बंगलादेशको विद्यार्थी आन्दोलन र परिवर्तनको झिल्को नेपालमा पनि फैलिने त होइन भन्ने प्रश्न स्वाभाविक रूपमा उठिरहेको छ। सार्क राष्ट्र बंगलादेश, श्रीलङ्का लगायतका देशमा भइरहेका राजनीतिक घटनाक्रम र उलटफेरले नेपालका राजनीतिक दल र सरकारले के पाठ सिक्नुपर्छ, विभिन्न कोणबाट बहस हुन थालेको छ। हुन त कतिपय राजनीतिक दलका नेताहरू नै अब जनता धेरै सचेत भइसके, सरकार वा नेतृत्वमा बसेकाहरूले के काम गरिरहेका छन् वा छैनन्, शासकहरू कति निस्वार्थ काम गरिरहेका छन् कि सत्तामा स्वार्थमा काम गरिरहेका छन् भन्ने सचेत बनेर महसुस गरिरहेको बताउँछन्। चरम निराशाबाट गुज्रिरहेका नेपाली जनतामा आशा भर्न सकिएन भने उनीहरू सडकमा आउन सक्ने भए नेताहरूमा सञ्चार भएको छ। सरकार र राजनीतिक पार्टीहरू जनता अनि देशप्रति उत्तरदायी हुनुपर्ने, जनताका मुद्दाहरू छाडेर आफू र आफू वरिपरिका स्वार्थमा काम गर्न नहुनेतर्फ खबरदारी हुन थालेको छ। राजनीतिक रूपमा जे जसरी टीका टिप्पणी गरिए पनि हसिनाको चौथो कार्यकालसम्म आइपुग्दा बंगलादेशले काँचुली फेरेको थियो। मुस्लिम बाहुल्य बंगलादेश कुनै समय विश्वकै गरिब मध्येमा गनिन्थ्यो। सन् 2009 यता ठूलो आर्थिक सफलता प्राप्त गरेको यो मुलुकले 2.5 करोडभन्दा ज्यादा मानिसलाई 20 वर्षमा गरिबीबाट मुक्त गराएको थियो। कोरोना महामारी र आर्थिक मन्दीको मारले थिचेको बंगलादेश महँगीसँग जुझ्न नसक्दा यो अवस्थामा आइपुगेको छ। सेना परिचालनको निर्णय गरेर जनतामाथि दमन गर्ने विश्वमै शक्तिशाली महिला प्रधानमन्त्री मानिएकी बंगलादेशकी प्रधानमन्त्री शेख हसिनालाई सेनाले नै पौने घण्टाभित्र देश छाड्न गरेको आग्रहले जनताका शक्ति अगाडि सबैभन्दा सबै झुक्नुपर्छ भन्ने देखाएको छ। बंगलादेश घटना नेपाली नेताहरूका लागि सिकाइ बनोस् भन्ने कामना गरिँदै गर्दा बारम्बार भइरहेको विमान दुर्घटनाले समेत सरकारलाई राम्रैसँग झस्काएको छ। बारम्बारको विमान दुर्घटनाको त्रास र नेपाली आकाश सुरक्षित बनाउन चौतर्फी भइरहेको चासोका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। ओली सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले नै लगातार हवाई दुर्घटना हुनुले नेपालको आकाश सुरक्षित देखिएन भन्ने आशयको अभिव्यक्ति दिए। 18 जनाको ज्यान जाने गरी भएको सौर्य एयरको विमान दुर्घटनाको 2 साता पुग्दा नपुग्दै बुधबार नुवाकोटमा एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएर पाइलट सहित 4 चिनिया नागरिकको ज्यान गएको घटनाले समेत यसैको सङ्केत गरेको छ। नेपाली हवाई क्षेत्र र उडान सुरक्षाको विषयमा सरकारको छानबिन समितिले मात्रै होइन, पछिल्लो समय संसदीय समितिले समेत विशेष चासो राखेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
बुधबार दिउँसो भक्तपुरको नलिनचोकबाट रसुवाको स्याफ्रुबेसीका लागि उडेको हेलिकप्टर दुर्घटना भयो। सो दुर्घटनामा चालक अरुण मल्लसहित 4 चिनिया पर्यटकको निधन भएको छ। ज्यान गुमाउने 4 जना चिनिया पर्यटकमा जुहान डाङ, जी ली, लिहाद बु र जेमिङ सी रहेका छन्। आखिर कस्तो थियो त घटनास्थलको अवस्था? यो हेरौँ। यसअघि साउन 9 गते सौर्य एयरको जहाज काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान भरेको केही मिनेटमै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो। 2 साता नपुग्दै भएका यी दुई दुर्घटनाले नेपालको हवाई उडानबारे गम्भीर बहस पैदा गरिदिएको छ। एयर डाइनेस्टिकको हेलिकप्टर उडेको 3 मिनेटमै काठमाडौँको टावरसँग सम्पर्क विच्छेद भएको भनिएको छ। चालक मल्लको निधन भएका कारण प्रारम्भिक चरणमै चालकको लापरवाहीले दुर्घटना भएको दोष लगाइएको छ। यता मन्त्री परिषद बैठकले नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा विष्णु बस्नेत र तनुजा पोखरेल सदस्य रहेको 3 सदस्य छानबिन समिति गठन गरिसकेको छ। यो समितिलाई आवश्यक अध्ययन गरेर प्रतिवेदन बुझाउन 30 दिनको समय उपलब्ध गराइएको छ।
2081 साल साउन 23 गते आजको दिन नुवाकोट जिल्लाको शिवपुरी गाउँपालिका सूर्यचौरमा एयर डाइनेस्टी हेली सर्भिसेस प्रालीको 9NADD call sign रहेको हेलिकप्टर दुर्घटना भएको छ। सो दुर्घटनामा चालक सहित चारैजना यात्रुको चाहिँ मृत्यु भएको छ। नेपाल सरकार सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोकाकुल परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछ। यस घटनामा मृत्यु भएका यात्रुहरू सबै चाइनिज चिनिया नागरिकहरू भएको यसकारणले नेपाल सरकार, चीन सरकार र चिनिया जनताप्रति पनि हार्दिक समवेदना व्यक्त गर्न चाहन्छ। र यो घटनाको छानबिनको लागि जाँचबुझको लागि प्रतिवेदन पेस, जाँचबुझ गरी प्रतिवेदन पेस गर्न देहायको दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। एक नम्बरमा श्री सुभाष थापा, वरिष्ठ पाइलट, नेपाली सेना संयोजक, श्री विष्णु बस्नेत, एरोनोटिकल इन्जिनियर सदस्य, श्री तनुजा पोखरेल, सिडिई एरोनोटिकल सदस्य। जाँच आयोगको कार्यावधि काम सुरु भएको मितिले 30 दिन हुने।
यता निरन्तर भइरहेको हवाई दुर्घटना सम्बन्धी चासो राख्दै सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले सरकारवालालाई बोलाएर छलफल नै गरेको छ। समिति बैठकमा सहभागी भएका नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सभापति र सदस्यहरूले राखेको प्रश्नको जवाफ दिँदै चालक दलको कमजोरीका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना परेको दावी गरेका छन्। सिभिल एभिएसनको भिजुअल फ्लाइट रुट BMR अनुमति नदिएको खराब मौसम अर्थात् बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा दुर्घटना भएको र विस्तृत विवरण सरकारले गठन गरेको छानबिन समितिले दिने भन्दै महानिर्देशक अधिकारीले गरेको यो दावी सुनौ।
माननीय मन्त्रीज्यू, सचिवज्यू, हामी गएर साइट पनि हामीले हेऱ्यौँ। यो चाहिँ यसको रुट कज चाहिँ सरस्वती हेर्दाखेरि है, यद्यपि यो फेरि यो छानबिन आयोगले नै बताउला, यो चाहिँ ब्याड वेदरमा यो चाहिँ प्रवेश गरेको कारणले गर्दा, बादलभित्र प्रवेश गरेको कारणले गर्दाखेरि र ऊ चाहिँ फर्किने क्रममा लेफ्ट टर्न गर्दाखेरि चाहिँ ठोकिएको देखिन्छ। यो चाहिँ अब पाइलट इन कमान्डले हाम्रो सिभिल एभिएसनको भिजुअल फ्लाइट रुल अनुसार चाहिँ यसरी बादलभित्र छिर्नु अथवा चाहिँ आफूले नदेखेको ठाउँमा छिर्नु चाहिँ प्रतिबन्धित हो।
संसदीय समिति बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेलाई समेत आमन्त्रण गरिएको थियो। एयर डाइनेस्टिक हेलिकप्टर दुर्घटनाबारे जानकारी गराउँदै मन्त्री पाण्डेले अब सरकार चुप लागेर नबस्ने बताए। घटना विशेषको छानबिनका लागि आयोग गठन गरे पनि समग्र हवाई उड्डयनको क्षेत्रमा देखिएको समस्या समाधानका लागि सरकार आयोग गठनको तयारीमा रहेको उनको भनाइ थियो। पछिल्लो समय भइरहेका हवाई दुर्घटनामा नागरिक उड्डयन प्राधिकरणको भूमिकामाथि सांसदहरूले प्रश्न उठाइरहेका बेला मन्त्री पाण्डेले नै प्राधिकरणका महानिर्देशक हटाउने सम्मको सङ्केत गरे। नैतिकता व्यक्तिमा निहित हुने भएकाले यसमा आफूले बाध्य पार्न नसक्ने मन्त्री पाण्डेको अभिव्यक्तिले समेत यसको सङ्केत गर्छ।
आयोग बनेको यही घटना विशेषमा आधारित भएर चाहिँ छानबिन र एउटा निचोड निष्कर्षमा पुग्ने गरी अध्ययन गर्ने गरी आयोग बन्छ। अब चाहिँ यसलाई समग्रमा अध्ययन गर्नुपर्छ, हाम्रो सिस्टममाथि नै अध्ययन गर्नुपर्छ। त्यसैले यसको समग्र अध्ययनका लागि अब मन्त्रालयले प्रस्ताव गरोस्, आउने क्याबिनेटको बैठकमा चाहिँ यसको हाम्रो सिस्टममाथिकै के समस्या हो, नीतिगत समस्या हो कि कानुनी समस्या हो कि संरचनागत समस्या हो कि प्राविधिक समस्या कहाँ छन्, जनशक्तिको चाहिँ जुन दक्ष हुनका लागि हुने विभिन्न प्रकारका प्राविधिक तालिमहरूको स्थिति के हो, अनुगमनको स्थिति के हो, यो सबै नियमनको स्थिति के हो भन्नेमा समग्र अध्ययनका लागि एउटा आयोग बनाएरै एउटा अध्ययन समिति बनाएर अगाडि बढ्ने गरी मन्त्रालयलाई उहाँहरूले निर्देशन दिनुभएको छ। त्यसपछि पनि हामी, म र सचिवज्यू समेत राति प्रधानमन्त्री ज्यूसँग समेत यो विषयमा थप छलफल पनि गरेका छौँ।
संसदीय समितिमा निरन्तरको विमान दुर्घटनामाथि विशेष चासोसहित छलफल भएको थियो। समिति सदस्यहरूले समग्र हवाई उड्डयन क्षेत्रको सुरक्षामा नागरिक उड्डयन प्राधिकरणको नेतृत्व असफल भएको आरोप लगाएका छन्। स्थलमार्गभन्दा बढी नै सुरक्षित मानिने नेपाली हवाई आकाशमा बढिरहेको असुरक्षाको वास्तविक कारण पहिचान गरेर सुधार थाल्न संसदीय समिति मार्फत सदस्यहरूले सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
अब त्यो कानुनी विषयहरू के हो त्यसको बारेमा अध्ययन गर्नुहोस्।
माग त हामीले गर्न पाउनु पर्यो नि त। म त भन्छु पदमुक्तै गरेर तपाईँको यो दुईटै कामलाई अगाडि बढाउनुहोस्, छानबिनलाई पनि पदमुक्त गरेर अगाडि बढाउनुहोस्। र जबसम्म पदमुक्त गर्नुहुन्न भन्ने मलाई पनि आजदेखि होइन, धेरै कमसेकम यो 6-7 वर्षदेखिको मेरो इन्फर्मेसन पनि छ। कर्मचारीहरू डेलिगेसन दुइटै पक्षको डेलिगेसन मकहाँ पनि आएका थिए। त्यसको अनुभवबाट म के भन्न सक्छु, भन्न चाहन्छु भनेदेखि क्यानको यो पदाधिकारीहरू त्यही रहिरहनु हो भनेदेखि त्यो कुनै न कुनै तरिकाले नेताहरूलाई प्रभावित गरेर, दलहरूलाई प्रभावित गरेर, एमपीहरूलाई प्रभावित गरेर सानो सानो अडचन कर्मचारीहरूको कानुन शाखा, लेखा शाखा, कुनै के शाखालाई एउटा तर तापनि सब लगाएर अल्मलाइदिने र त्यो तपाईँको बढ्छ, समय लम्बिन्छ। समय लम्बियो भने जति समय लम्बियो आयोग बनाउनु अध्ययन गर्नु भनेदेखि त उहाँहरू खुसी नै हुनु होला, किनभने जति आयोग बनायो जति छानबिन गऱ्यो भने त्यतिसम्म यो सेपरेसन हुँदैन।
राजनैतिक दलको प्रतिनिधि हो या अर्को कुनै विषयले मात्रै होइन, जिम्मेवारीमा बसेका सबै जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यो मानकलाई स्थापित गर्न जरुरी छ। यसमा म पनि मेरो जिम्मेवारी लिन तयार छु। यो समितिको सदस्यका रूपमा मैले यहाँभन्दा बाहिर जाँदाखेरि हामीले समितिमा मन्त्रीज्यू मार्फत ऐन ल्याउन सकेनौँ, हामीले यसलाई नियामक निकायहरूलाई प्रभावकारी बनाउन सकेनौँ भनेर मैले आफ्नो तर्फबाट मेरो भागमा पर्ने जिम्मा लिनुपर्छ भन्ने कुराको चेतना मलाई छ।
बारम्बार गल्ती गरेर नै, कमजोरी गरेर नै खालको छुट चाहिँ कसैले पनि पाउनु हुँदैन। गल्ती र कमजोरी गर्नेलाई चाहिँ हामीले कठघरामा उभ्याउने खालको अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ।
निरन्तर भइरहेको हवाई दुर्घटनाका सम्बन्धमा दुर्घटना पछि नै छानबिन समितिहरू बन्ने गरेका भए तापनि समग्र हवाई सुरक्षाको अवस्थामा सुधार आउनुको सट्टा झन कमजोर बन्दै गइरहेको देखिएकोले नेपालको हवाई सुरक्षा मापदण्डको अवस्था तथा नेपालको विद्यमान नागरिक उड्डयन सम्बन्धी कानुन एवं अन्तर्राष्ट्रिय अभ्यास अनुरूप कार्यान्वयन भए नभएको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी आवश्यक नीतिगत सुधार गर्न र कोही दोषी देखिएमा कारवाहीको सिफारिस गर्न विज्ञहरूको संलग्नतामा एक स्वतन्त्र छानबिन समिति गठन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने।
हवाई विज्ञहरूले बारम्बारको हवाई दुर्घटनाले मुलुकको हवाई सुरक्षामा गम्भीर लापरवाही देखिएको दावी गर्दै आएका छन्। नेपालको हवाई उड्डयन सुरक्षामा हिजो पनि समस्या थियो, अहिले झनै बढेको छ। नागरिक उड्डयन क्षमतामै सुधार गर्नुपर्ने भन्दै नीतिगत र संरचनागत परिवर्तनको पक्षमा समेत बहस हुन थालेको छ। नेपालका सबै एयरलाइन्सको टेक्निकल अडिट, फाइनेन्सियल अडिट र अपरेसनल अडिट सूक्ष्म रूपमा हेर्दै हवाई सुरक्षालाई भरपर्दो र प्रभावकारी बनाउन सरकारले तत्कालै भूमिका खेल्नुपर्ने देखिएको छ।
विगतमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली प्रतिपक्षी बेन्चमा थिए र बस दुर्घटनाको पीडामा शोकमा भएको बेला लोक हँसाउने अभिव्यक्ति दिँदै यो सरकार भनेपछि निरन्तर बस दुर्घटना भए भन्दै बेतुकका अभिव्यक्ति दिन्थे। तर अहिले आफ्नै विगतको अभिव्यक्ति आफैतिर तेर्सिने अवस्था बन्दै लगातार दुईवटा विमान दुर्घटना भए। यो ओली सरकारमाथि मात्रै नभई सिङ्गो राज्य देशमाथिको चुनौती हो। एकपछि अर्को गर्दै भएको 110वटा हवाई दुर्घटनाको कारण खोज्दै अब गल्ती नदोहोरिने निकास खोज्नुपर्ने अवस्था आएको छ। विमान दुर्घटनाको काली लाग्दो इतिहासबारेको थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। बुधबार भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना बादल भएको ठाउँमा हेलिकप्टर प्रवेश गराउँदा चालक दलका सदस्यको कमजोरी भएको दावी नागरिक उड्डयन प्राधिकरणले गरेको छ। यता 2 साता अघि क्याप्टेन बाँचेर 18 जनाको ज्यान गएको सौर्य एयर दुर्घटनाको कारण अझै खुलेको छैन। बुधबारको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासम्म आइपुग्दा नेपालमा 110वटा हवाई दुर्घटना भएका छन्। यी दुर्घटनामा परेर 964 जनाले ज्यान गुमाउनु परेको छ। कस्तो छ त नेपालमा हवाई दुर्घटनाको विगत? बाँकी हेरौँ यो रिपोर्टमा।
नेपालमा पछिल्लो 78 वर्षमा भएका हवाई दुर्घटनामा परेर 964 जनाले ज्यान गुमाएका छन्।
एकपछि अर्को गर्दै हरेक वर्ष जसो हुने दुर्घटनाले नेपाली आकाश असुरक्षित छ भन्ने सन्देश विश्वभर प्रवाह गरिरहेको छ। नागरिक उड्डयन प्राधिकरणको हवाई सुरक्षा प्रतिवेदन एभिएसन सेफ्टी रिपोर्ट अनुसार नेपालको हवाई इतिहासमा 110 हवाई दुर्घटना भएका छन्। यी दुर्घटनामा 965 जनाको मृत्यु भएको छ। 51 मल्टी इन्जिन विमान दुर्घटनामा 469, 8वटा सिङ्गल इन्जिन विमान दुर्घटनामा परेर 25 र 41 हेलिकप्टर दुर्घटनामा परेर 98, विदेशमा दर्ता भएका 10 वायुयान दुर्घटनामा 373 जनाको मृत्यु भएको छ। एकपछि अर्को गर्दै नेपाली आकाशमा विमान दुर्घटना भइरहँदा नेपाली आकाश असुरक्षित कि विमान मानवीय अर्थात् चालकको दोष कति भन्ने प्रश्न अहिलेसम्म पनि अनुत्तरित छ। साउन 9 गते बुधबार 18 जनाको ज्यान जाने गरी भएको सौर्य एयर दुर्घटना र 2 साता नपुग्दै बुधबार मात्रै एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा चालकसहित 4 चिनिया पर्यटकले ज्यान गुमाएको घटनाले फेरि झस्काएको छ। यस्तो छ नेपालमा विमान दुर्घटनाको इतिहास। पहिलो पटक सन् 1946 मे 7 मा रोयल फोर्स एयरको विमान दुर्घटना भएर नेपाली आकाशमा दुर्घटनाको सुरुवात भएको थियो। यो समयमा मानवीय क्षति हुन पाएन। सन् 1955मा कालिङ्गा एयरको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भयो। यो नै नेपालमा विमान दुर्घटना हुँदा पहिलो पटक भएको मानवीय क्षति थियो। त्यसपछि सन् 1956मा काठमाडौँमा इन्डियन एयरलाइन्सको विमान दुर्घटना हुँदा 14 जनाले ज्यान गुमाए। सन् 1957मा इन्डियन एयरलाइन्सकै अर्को विमान ललितपुरको टिका भैरवमा दुर्घटना हुँदा 20 जनाको ज्यान गएको थियो। सन् 1958मा इन्डियन एयरलाइन्सको अर्को विमान नेपालमा दुर्घटना हुँदा 20 जनाको मृत्यु भयो। सन् 1960मा नेपाल एयरलाइन्सको विमान भैरवामा दुर्घटना हुँदा 4 जना यात्रुको मृत्यु भएको थियो। सन् 1962मा ढोरपाटनमा नेपाल एयरलाइन्सको अर्को विमान दुर्घटना हुँदा 10 जनाले ज्यान गुमाएका थिए। केही महिनापछि नै नेपाल एयरलाइन्सको अर्को विमान ढोरपाटनमै दुर्घटना हुँदा 6 जनाको मृत्यु भयो। सन् 1969मा समेत नेपाल एयरलाइन्सको अर्को विमान दुर्घटनामा हुँदा 35 जनाको ज्यान गएको थियो। सन् 1970मा दिल्लीमा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 1 जनाको ज्यान गयो। सन् 1970मा नै रोयल लाइटको विमान जोमसोममा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। यसको 2 वर्षपछि रोयल लाइट धुलीखेलमा दुर्घटना हुँदा 31 जनाले ज्यान गुमाएका थिए। नेपाल एयरलाइन्सको विमान सन् 1975मा काठमाडौँमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भयो। सन् 1976मा मेघौलीमा दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाएका थिए। सन् 1979मा लाङटाङमा विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। नेपाल एयरलाइन्सको विमान सन् 1981मा विराटनगरमा दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। नेपाल एयरलाइन्सको विमान सन् 1984मा भोजपुरमा दुर्घटना हुँदा 15 जनाले ज्यान गुमाएका थिए। सन् 1985मा नेपालमा अर्को विमान दुर्घटना भयो, जतिबेला 25 जनाले ज्यान गुमाएका थिए। थाई एयरको विमान सन् 1992मा रसुवामा दुर्घटना हुँदा 113 जनाको मृत्यु भएको थियो। सन् 1992मा ललितपुरको भट्टेडाँडामा पाकिस्तान एयरलाइन्सको विमान दुर्घटना भएको थियो। 167 जनाको मृत्यु भएको यो नै नेपालमा भएको विमान दुर्घटनाको सबैभन्दा ठूलो मानवीय क्षति थियो। सन् 1992मा एभरेस्ट एयरको विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। सन् 1995मा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो। सन् 1997मा कर्णाली एयरको विमान दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। सन् 1998मा नेपालमा लिबानी विमान दुर्घटनामा परेर 18 जनाको मृत्यु भएको थियो। सन् 1998मा सोलुखुम्बुमा भएको एसियन एयरको विमान दुर्घटनामा परेर 3 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष नेपाल एयरलाइन्सको विमान सोलुमा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको थियो। नेकोन एयरको विमान सन् 1999मा जुम्लामा दुर्घटना हुँदा 5 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष मकवानपुरमा स्काइलाइनको विमान दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको थियो। सन् 2000मा डडेलधुरामा नेपाल एयरलाइन्सको विमान दुर्घटना हुँदा 25 जनाले ज्यान गुमाएका थिए। सन् 2001मा रारातालमा फिस्टेल एयरको हेलिकप्टर खस्दा 4 जनाको मृत्यु भएको थियो। यस्तै स्काइलाइनको विमान सन् 2002मा सुर्खेतमा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। सन् 2002मा कास्कीमा साङ्ग्रिला एयरको विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए। सन् 2004मा लमजुङमा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 3 जनाले ज्यान गुमाएका थिए। एयर डाइनेस्टीको विमान सन् 2005मा दुर्घटनामा पर्दा 3 जनाको मृत्यु भएको थियो। यति एयरलाइन्सको विमान सन् 2006मा जुम्लामा दुर्घटना हुँदा 9 जनाले ज्यान गुमाएका थिए।
सन् 2006मै यति एयरलाइन्सको अर्को विमान लुक्लामा दुर्घटनामा पर्दा 19 जनाको ज्यान गएको थियो भने सन् 2010मा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। तारा एयरको विमान सन् 2011मा ओखलढुङ्गामा भएको दुर्घटनामा परेर 22 जनाले ज्यान गुमाएका थिए। सोही वर्ष बुद्ध एयरको विमान ललितपुरमा दुर्घटना हुँदा 19 जनाको मृत्यु भएको थियो। सन् 2012मा जोमसोममा अग्नि एयरको विमान दुर्घटनामा परेर 15 जनाको ज्यान गएको थियो। सोही वर्ष सीता एयरको विमान काठमाडौँमा दुर्घटना हुँदा 19 जनाले ज्यान गुमाए। नेपाल एयरलाइन्सको विमान सन् 2014मा अर्घाखाँचीमा दुर्घटनामा पर्दा 18 जनाको मृत्यु भएको थियो। सन् 2015मा भूकम्प पछिको राहत तथा उद्धार कार्यमा खटिएको अमेरिकी सेनाको हेलिकप्टर दुर्घटनामा पर्दा 13 जनाको मृत्यु भएको थियो। सन् 2015मा नेपालमा अर्को हेलिकप्टर दुर्घटना भयो, जतिबेला 4 जनाले ज्यान गुमाएका थिए। तारा एयरको विमान सन् 2016मा दुर्घटना हुँदा 23 जनाको मृत्यु भयो। सन् 2018मा युएस बङ्गला एयरलाइन्सको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै दुर्घटना हुँदा 51 जनाको ज्यान गएको थियो। सोही वर्ष अल्टिच्युड एयरको हेलिकप्टर नुवाकोटमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको थियो। सन् 2018मा नै मकालु एयरको विमान सिमीकोटमा दुर्घटना हुँदा 2 जनाले ज्यान गुमाएका थिए। एयर डाइनेस्टीको हेलिकप्टर सन् 2019मा ताप्लेजुङको सिस्ने भिरमा दुर्घटनामा पर्दा 7 जनाको मृत्यु भएको थियो। सोही वर्ष समिट एयरको विमान लुक्ला विमानस्थलमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको थियो। सन् 2022 मेमा पोखराबाट जोमसोम जाँदै गरेको तारा एयरको ट्विन अटर 9N80 विमान मुस्ताङको थसाङ 2मा दुर्घटना हुँदा चालक दलका 3 सदस्यसहित 22 जना यात्रुको ज्यान गएको थियो। पोखरामा सन् 2023 जनवरी 15मा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 72 जनाले ज्यान गुमाएका थिए। नेपालको आन्तरिक उडानमा भएको यो नै सबैभन्दा ठूलो मानवीय क्षति थियो। सौर्य एयरको 9NME CRJ 200 कलसाइनको जहाज साउन 9 गते बुधबार बिहान 11:15 बजेर 15 मिनटमा दुर्घटना हुँदा क्याप्टेन मनिष शाक्य बाँच्न सफल भए। चालक दलका एक सदस्यसहित 18 जनाको भने ज्यान गएको थियो। यसको 2 साता पुग्दा नपुग्दै साउन 23 गते बुधबार एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 1 स्थित सूर्य चौरमा दुर्घटना हुँदा क्याप्टेन अरुण मल्ल सहित 4 चिनिया नागरिकले ज्यान गुमाएका छन्।
विकृत राजनीतिले नागरिकमा निराशा बढाउँदै गर्दा देशभर बढेका अपराधिक घटनाको त्रासदी छ। अर्कोतर्फ स्थलमार्गभन्दा धेरै सुरक्षित मानिएको हवाई उडानमा एकपछि अर्को गर्दै भइरहेका दुर्घटनाले असुरक्षा बढाइरहेको छ। के यो देशलाई आशा, विश्वास अनि भरोसा भन्दा निराशाकै कालो बादल मडारेकै अवस्थामा राख्ने हो? जनताले शासक प्रशासकमाथि प्रश्नसहित खबरदारी गरिरहेका छन्। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउनु वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।